अनकान्टार तारे पहरोमा फुलेको फुल, हृदयमा सजाएको व्यक्तित्व, उहाँको चेष्टा, उहाँको चेतनाको क्रान्तिको सिद्धान्तको म हृदयबाट नमन गर्दै एउटा युगले मागेको परिवर्तनशील चाहिँ बीज हो।
दुर्गा प्रसाईको भविष्य चाहिँ के देख्नुहुन्छ अथवा के हुन सक्छ?
अवश्य त्यो चेतना छ। बालेन शाह उहाँ पनि अब सैद्धान्तिक अस्तित्वमा राम्रो फलहरू हो उहाँ, होइन?
चर्चित पात्र बालेन शाह र रवि लामिछाने एक ठाउँमा उभिएका छन्। देशलाई निकास दिनुपर्छ भन्दै एक ठाउँमा उत्रिँदाखेरि एकातर्फ भने पुराना शीर्षस्थ ठुला दलका नेताहरू एकजुट बनेका छन्, मुटुमा ढेङ्ग्रो ठोकिरहेको छ। अब रवि लामिछाने र बालेन शाहको भविष्य के देख्नुहुन्छ गुरु? राजनीतिमा कतिको सफलता प्राप्त गर्लान्, के हुन सक्ला? यहीँबाट सुरु गरौँ।
यस्तो छ हजुर, आजको जुन राजनीतिक परिवेश र यो पृष्ठभूमि यस मातृभूमिमा चलिरहेको छ, यो राजनीतिक पृष्ठभूमि त्यति नबुझेको व्यक्तित्व पनि हुँ म, तर आफ्नो अस्मिता र धर्मको चेष्टाले उनीहरूको चेतनाले भोलि विजय प्राप्ति त गर्छ, तर निकै कठिन अवस्था चाहिँ बेहोर्नु पर्ने हुन्छ। उनीहरूको सिद्धान्त र अस्मितामाथि निकै ठुलो चुनौती आउन सक्छ। हजुरले बुझिबक्स्यो के त? ठुलो चाहिँ अवस्थासँग, विकराल अवस्थासँग जुझ्न पर्ने बाध्य अवस्था आउन सक्छ। भोलिको अवस्थामा राजनीतिक परिवेशले फट्कै मार्छ।
नेपाली जनताले साथ दिने विषय चाहिँ कतिको यथावत रहन सक्छ अथवा केही हदसम्म बढ्छ अथवा रवि लामिछानेको पार्टी 21 सिटबाट बढ्छ कि बढ्दैन, के छ गुरु?
मध्यम छ हजुर, मध्यमले शुभ बाटो लिएर जान्छ। यसले भयङ्कर ठुलो प्रकाश चाहिँ गर्छ भन्ने पनि छैन, हराएर जान्छ भन्ने पनि छैन। मध्यममा आफ्नो चेतनशील सिद्धान्तलाई अगाडि लिएर जान सक्छ।
तर आम नेपालीले त रवि लामिछाने र बालेन शाहको एक किसिमको भेटवार्तापछि अब पुराना ती ठुला दलहरूलाई बढार्ने पात्र आइपुगे भनेर आकलन गरेका छन्, त्यो हुन सक्दैन।
भोलि मध्यमको अस्तित्व के छ भन्नुहुन्छ भने राजनीतिक परिवेशमा यिनीहरूको सिद्धान्तलाई निकै ठुलो गाह्रो अवस्था पनि आउन सक्छ। यिनीहरूको चेष्टा र क्रान्तिले भोलि निकै ठुलो प्रगति र प्रतिफल त प्राप्ति गर्छ नै हजुर, होइन? तर सैद्धान्तिक राजनीतिक पृष्ठभूमिमा राजनीतिक फरक फरक सिद्धान्त छन् नि त, सैद्धान्तिक कारणले गर्दाखेरि चाहिँ सिद्धान्तमा आँच आउनुपर्ने जस्तो दृष्टिकोण देखाउँछ।
रवि लामिछानेलाई कुन हिसाबले चिन्नुहुन्छ तपाईँ?
मेरो दृष्टिकोणमा आजको युगको एउटा सैद्धान्तिक नायक नै भन्छु म, किनभने उनको सिद्धान्तले कुनै समयमा र आजको अवस्थामा पनि यस समाजमा फरक किसिमको छाप दिन चाहिँ सकेको छ, होइन? त्यस कारणले पनि राम्रो छ दृष्टिकोण, नराम्रो छैन।
बालेन शाहप्रति?
बालेन शाहको ऊ पनि आफूमा भयङ्कर व्यक्तित्व हुन्। सिद्धान्त, क्रान्तिकारी विचार धारा, होइन, सोच, उनको सैद्धान्तिक अस्तित्व एकदम पावरफुल छ भन्छु।
बालेन शाहबाट देशमा केही परिवर्तनको अपेक्षा गर्न सकिन्छ?
परिवर्तनशील क्रान्तिका बाटो लिएर हेर्ने हो भने परिवर्तन त भोलि अवश्य गर्छ। क्रमिक विकासले अथवा क्रमिक परिवर्तनका चेतनाले नयाँ रूप त अवश्य जन्म दिन्छन्, होइन? निकासको बाटोमा सैद्धान्तिक कुरामा भोलि सिद्धान्तका कारणले गर्दाखेरि उनको एउटा स्वाभिमानी चेतनामा चाहिँ केही दखल पुर्याउने कोसिस कसैले गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि निकास छ, तर धैर्यतामा।
गुरु, आज हामी चर्चित पात्रकै मात्रै विषयमा अलिकति समावेश रहन्छौँ। अब एकातर्फ फेरि बालेन शाह रवि लामिछानेको एकजुट हुनु, यता फेरि कुलमानजी हुनुहुन्छ चर्चित पात्र, नेपाली जनताका एक किसिमका आँखाका नानीभन्दा पनि फरक पर्दैन, उज्यालो अभियानका होनहार व्यक्ति हुनुहुन्छ। दुर्गा प्रसाई सडकका योद्धा, पीडित परिवारहरूलाई एक किसिमले काखमा च्यापेर हिँड्नु भएको छ। दुर्गा प्रसाईको भविष्य चाहिँ के देख्नुहुन्छ अथवा के हुन सक्छ?
उतार चढाव र बिथोलिएको चेतनाले होमिएको एउटा सिद्धान्त हो उहाँ, होइन? उहाँको सिद्धान्तले भोलि यस राज्यमा केही न केही अस्तित्व कायम गर्ला, किनभने धर्मको चेष्टा राखेर राजनीतिक पृष्ठभूमिको बाटो कोर्ने, मार्ग कोर्नेले अलिकति तडपिनु चाहिँ पर्छ, पीडा चाहिँ अवश्य भोग्नुपर्छ, तर सफलता चाहिँ मिठो हुन सक्छ।
कुलमानजीको विषयमा
कुलमान घिसिङ अब यो युगको हिरो, नेपाली जनताले हृदयमा सजाएको व्यक्तित्व, उहाँको चेष्टा, उहाँको चेतनाको क्रान्तिको सिद्धान्तको म हृदयबाट नमन गर्दै एउटा युगले मागेको परिवर्तनशील चाहिँ बीज हो अथवा एउटा चेतना हो भन्न चाहन्छु। उहाँ जस्तै सैद्धान्तिक चेतना र विचारधाराका क्रान्तिले उहाँको जस्तो छापले भोलि यस राज्यमा कुलमान घिसिङ जस्ता व्यक्तित्वले चाहिँ जन्म लिनुपर्छ अनि केही परिवर्तन हुन्छ। उहाँलाई हृदयबाट शुभकामना भन्न चाहन्छु।
यी पात्रहरू एक ठाउँमा उभिने अवस्था कतिको रहन सक्छ भविष्यमा, अथवा एकै भएर जाने सम्भावना देख्नुहुन्छ देख्नुहुन्न, के छ गुरु?
भोलिको दिनमा सिद्धान्तले फरक फरक चेतना दिन्छ, किनभने यहाँनिर फल पनि फरक फरक हुन्छन् नि त। स्याउमा स्याउ नै फल्छ, आँपमा आँपमै फल्छ। गुण र क्रान्ति प्रकृतिको विषयले मनुष्यलाई कुन ढङ्गले प्राप्ति दिलाएको छ होइन, कुन चेतनाले, कुन स्वाभिमान अस्तित्व होइन सिद्धान्तले चाहिँ बाँधेको छ, कुन स्वादको फल हो त्यो उहाँहरूलाई मात्रै थाहा छ। गुणको विषयवस्तुमा एकदम राम्रो गुण भएको चेतना हो। भोलिको राष्ट्र र मातृभूमिले विकासको हिसाबमा निकास पाउने अवस्थामा चाहिँ एकजुट भएर प्रेममय यात्रा त हुनसक्छ, तर सिद्धान्त चाहिँ फरक फरकै हुन्छन्।
गुरु, अहिले नेपाली जनताले जस्तो कि कुलमानजीका समर्थनहरूले कुलमानजीलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छन्, बालनजीका समर्थनले बालनजीलाई, रविलाई हेर्न चाहन्छन् भने दुर्गाजीका समर्थनहरूले दुर्गाजीलाई हेर्न चाहन्छन्। तपाईँको दृष्टिकोणले अथवा तपाईँको भविष्य अलिकति पनि निहाल्ने भएको हिसाबले को चाहिँ पहिला त्यो कुर्सीमा पुग्छ जस्तो लाग्छ गुरु?
त्यो राष्ट्र निकासको मूल कुर्सीको कुरा गर्नुभएको हजुरले, त्यसमा चाहिँ सर्वप्रथम त अब वैदिक चेतना र वैदिक सनातनलाई सम्मान गरेर बोल्नुपर्छ होइन।
हो,
मेरो दृष्टिकोणमा यी सम्पूर्ण कुराको ठुलो प्रतिफल र राम्रो अवस्थामा चाहिँ कुलमान घिसिङलाई देख्छु म।
भनेपछि कुलमान घिसिङ यी पात्रहरूमध्येको पहिलो प्रधानमन्त्री बन्ने सम्भावना देख्नुहुन्छ?
अवश्य त्यो चेतना छ। बालेन शाह उहाँ पनि अब सैद्धान्तिक अस्तित्वमा राम्रो फलहरू हो उहाँ होइन, कसैको सिद्धान्तमा र व्यक्तिगत हिसाबमा कसैलाई ठेस नपरोस्, सिद्धान्तमा नपरोस्, तर म पनि यस राष्ट्रको चाहिँ राष्ट्रभक्त नागरिक भएको कारणले गर्दाखेरि चाहिँ मैले उहाँलाई आफ्नो हृदय समर्पण गरेँ भन्नु।
अलिकति तपाईँ हर्क साम्पाङप्रति पनि अलिकति लचकता हुनुहुन्छ तपाईँ, जसै किसिमले मान्नुहुन्छ तपाईँले हर्कको विषयमा चाहिँ केही भन्न चाहनुहुन्छ?
हर्क साम्पाङ भनेको कल्पवृक्ष जस्तै हो, मतलब यस्तो सुगन्धित फुल अनकान्टार तारे पहरोमा फुलेको फुल, जसको चेतना यो प्रकृतिलाई आफू जस्तै सुन्दर बनाउनुपर्छ, आत्मा जस्तै सुन्दर बनाउनुपर्छ भन्ने छ। उहाँको वैदिक अस्तित्व, उहाँको चेतना जे भए पनि सैद्धान्तिक अस्तित्वमा उहाँको अस्मिता र चेतनालाई म हृदयबाट सम्मान गर्छु। उहाँ पनि एउटा यो युगको नायक हो, नायक नै हो उहाँ।
परिवर्तनको सङ्घार उहाँबाट नै हुन सक्छ।
अवश्य हुन्छ, अवश्य हुन्छ, ढुक्क भएर बस्नुहोस्। किनभने जेनेटिक पनि मान्छेलाई धेरै असर परेको हुन्छ। किराँत मुन्दुम, किराँत अस्तित्व, सिकारीका वंशहरू, राष्ट्र, प्रकृति र मातृभूमिको लागि प्राण बलिदान गरिदिने एउटा योद्धा खुन बोकेको अस्तित्वमा पर्नुहुन्छ उहाँ होइन। त्यो चेतनाले गर्दाखेरि पनि उहाँको युनिटी, उहाँका चाहिँ समर्थकहरू वास्तविक त्यो भिरको फुललाई जोगाउने खालका छन्। त्यस कारणले गर्दा यो राज्यमा उहाँको वर्चस्व चाहिँ अवश्य कायम हुन्छ। तर सैद्धान्तिक अस्तित्वमा गाली र गोली सिद्धान्तमा छ रे प्रभु, कुटनीतिले पनि भन्छ गाली र गोली सिद्धान्तमा छ रे। कसैले गाली पनि खाइदिनुपर्छ अथवा गोली पनि खाइदिनुपर्छ, तर मातृभूमिको लागि भनेको छ। भोलिको चेतनामा सैद्धान्तिक कुराले सिद्धान्त फरक राजनीतिक पृष्ठभूमिका कारणले गर्दाखेरि उहाँहरूको सिद्धान्त र उहाँहरूलाई कुनै आँच आउने वातावरण त हुन सक्ला होइन, तर भोलिको दिनको एउटा हिरो नै हो क्या उहाँ।
यी त हामी जति पनि अहिलेका चर्चित अनुहारका विषयमा कुरा गऱ्यौँ, अब यिनीहरूभन्दा पनि एक स्टेप माथि रहेर बसेका राजाको विषयमा कुरा गरौँ। राजाको भविष्य के देख्नुहुन्छ अथवा राज संस्थाको जुन किसिमले मुद्दा अहिले चर्किरहेको छ, अब राज संस्था पुनर्स्थापनाका लागि जति पनि दौडधुप गरिरहेका छन् उनीहरूको भविष्य के देख्नुहुन्छ अथवा राज संस्थाकै भविष्य चाहिँ के देख्नुहुन्छ?
राजकाज सिंहासन र राजनीतिक पृष्ठभूमिमा जसले मातृभूमिको लागि प्राण बलिदान गरेको छ, जसले मातृभूमिको लागि युद्ध गरेको छ, जसले स्वाभिमान र धर्मका लागि प्राण बलिदान गरेको छ भने त्यो राज संस्था नै हो, राजकाज नै हो। तर वैदिक सनातनका अस्मिता परराष्ट्रका खिचातानीका कारण जुन आज हाम्रो धर्मलाई नै आँच आउनुको कारणले गर्दाखेरि राजनीतिक परिवेशमा राजाको त्यति शुभ बाटो भएन हिजो पनि होइन। भोलिको दिनमा पनि राज संस्थाले यस राज्यमा राज संस्थाको विषयलाई लिएर क्रान्तिका बाटोहरू जन्मिन सक्छन्, तर राजका सिंहासन त्यति सहज ढङ्गले चाहिँ मेरो दृष्टिकोणले देखाउँदैन। उहाँलाई सदैव शुभ होस्, राजाको जय होस्, मातृभूमि फलोस् फुलोस्, धर्म जागोस्, धर्मरूपी विष्णु यस राज्यमा जागेर आउन पाउन्, म हृदयबाट उहाँलाई शुभकामना दिन्छु। तर धार्मिक चेतनाले मेरो दृष्टिकोणले त्यति सहज ढङ्गको भविष्य छैन।
तपाईँले राज संस्था पुनर्स्थापना हुन सक्ने सम्भावना एकदम कम छ भनेर दावा गर्नुभएको छ, तर अहिले नरेन्द्र मोदीसँगको भेटघाटले एक किसिमको तरङ्ग ल्याएको छ। नेपालको कन्टेस्टमा राजनीति, नेपालको राजनीति भारतबाट अथवा विदेशबाट परिचालित हुन्छन् भन्ने परिवर्तन हुन्छ भन्ने आम नेपालीले बुझ्दै आएको, सुन्दै आएको विषय हो। अहिले पनि अब राजा एक्कासी भारत पुग्नु, जेनजी विद्रोहले अन्तरिम सरकार गठन गर्नु, पुराना नेताहरू संसद पुनर्स्थापनाका लागि लर्को लाग्नु, त्यो देखिरहँदाखेरि चाहिँ अब चाहिँ केही हुन्छ कि भन्ने आकलन गरिरहँदा तपाईँले यो ठोकुवा गर्दा आम नेपालीलाई अलिकति नैराश्यताको।
एकदम सत्य कुरा। नैराश्यता हुन सक्छ। म पनि राजकाज र सिंहासन चाहने मान्छे। मैले जुन 2200 2400 राज्यकीकरण गरेर नेपाल जस्तो स्वाभिमानी वास्तविक योद्धा गोर्खालीको साम्राज्य खडा गर्न सक्ने पृथ्वीनारायण शाह, उहाँ जस्तो वंशजको म सम्मान गर्छु। हाम्रो ज्ञानेन्द्र सरकारको पनि हृदयबाट सम्मान गर्छु, किनभने राजा भनेको त्यो चेतना हो जसले सिंगो अनकान्टार वन जस्तो साम्राज्यलाई पनि कन्ट्रोल गरेर राख्न सक्छ र धर्ममा जिउँछ, धर्ममा मर्छ। यो राजकाजलाई त मेरो त हृदयबाट नमन छ। नैराश्यता चाहिँ नहोस्, तर दृष्टिकोण, मेरा दृष्टिकोण भक्ति मार्गका आफ्ना आफ्ना हुन्छन्, कसले के प्राप्ति गर्यो भन्ने कुरामा भर पर्छ। शुभ होस्, तर त्यति सहज ढङ्गको छैन हजुर।
अब अलिकति विषयान्तरण गरौँ गुरु, जस्तो कि अब तपाईँ त एक किसिमले भने झाँक्री बनेर बस्नु भएको छ, एउटा आश्रमको अगाडि हुनुहुन्छ, आम बिरामीहरूलाई निको पार्दै आउनु भएको छ। एक किसिमले भन्ने हो भने त डक्टरी रोगभन्दा पनि उपल्लो स्तरमा बसेर रोगै थाहा नपाएकोलाई पनि निको पारेको अवस्था छ। अहिले आश्रममा के हुँदैछ अथवा कस्तो खालको बिरामीहरूको आगमन बढिरहेको छ अथवा देश यो सङ्कटमा हुँदा बिरामी कस्तो कस्तो आउँदो रहेछन् गुरु?
मातृभूमि त सङ्कटमै छ हजुर। मातृभूमिमा शान्ति छाउने काम नेपालीले नै गर्नुपर्छ। हामीमै सद्बुद्धि हुनुपर्छ। हामीले नै धर्मको चेष्टा गुमायौँ भने यहाँ केही हुनेवाला छैन। भौतिक शरीरलाई पाल्नलाई मान्छेले अनेक कर्म गर्न सक्छ, तर भौतिक शरीरलाई पनि चलाउने परमात्मा त वास्तविक सत्य छ नि त। धर्मको चेष्टा र धार्मिक साम्राज्यको परिकल्पना नेपालीहरूले गर्यो भने सम्पूर्ण कुराहरू त अवश्य नै राम्रो हुन्छन्। र अर्को कुरा, आजको अवस्थामा मैले यस आश्रममा मैले गर्दै गरेको सेवा भनेको कुलकुल्यानी उतार्ने होइन, मस्ट कुलकुल्यानी भान्जा हुन्छन्, कुलकुल्यानी जगाइदिने, धामी झाँक्री उतार्ने। मेरो हिजो पनि म सिन्धुली गएर आफ्नो चेला उतारेर आएँ। वायु उतार्ने, बुझाउने, मान्ने, काम्ने, छोप्ने होइन जस्ता कुराहरू, लाई लगनीका कुराहरू जुन डक्टरी रोग छैन, मेन्टल्ली फिजिकल्ली मान्छे स्वस्थ छ, डक्टरी विषयवस्तुबाट फरक ढङ्गले भने त्यहाँभन्दा फरक जुन हाम्रो वैदिक सनातनले मानेका लाई लगनी यी सम्पूर्ण कुराहरू तान्त्रिक विषयवस्तुमा पर्ने कुरा सम्पूर्ण गर्छ।
भनेपछि कोही मान्छे बौलाउने त्यो खालको बत्राउने छ भने पनि तपाईँलाई सम्पर्क गर्दा भयो।
अवश्य लाई लगनीमा छ भने ठिक हुन्छ।
अर्को अब त्यो मोहनीका कुराहरू हुन्छन् होइन, अब छलछामका कुराहरू जस्तो कि भूत प्रेतले छलो पनि भन्छन्, खास के हो गुरु यो सत्यता के हो, कसरी छल्छ, के हुन्छ?
हो अवश्य छल्छ हजुर। यो कुनै नक्षत्र अनुसार कुनै समयमा कसैलाई व्यक्तिलाई अथवा कुनै तन्त्र प्रयोग भएर छल्ने, यस्तो गर्ने, सपनामा चाहिँ विचित्र कुराहरू देखाउने यो कुरा हुन्छ। यो वास्तविक हकिकत छ। आजको समयमा यस चराचर जगतमा यो कलियुगमा चाहिँ आत्माहरू भड्किएका छन् क्या। यहाँ मोक्ष मार्गको कुरा गर्छन् तर मोक्ष कसैलाई छैन। किनभने कलिको नियति नै यस्तो छ कि यसले त विध्वंस पार्दै लिएर जान्छ। बुझिबक्छ के त? विध्वंसको अन्तिम विकल्प भनेको चाहिँ ईश्वर हो। फेरि त्यो ईश्वरले नै यी सम्पूर्ण कुरा जगत चराचर जगत बचाएर राख्न सक्छ। आजको यो साइन्टिफिक युगमा पनि आध्यात्मिक चेतनाले, वैदिक चेतनाले वेदबाटै त यो साइन्स जन्मिएको हो नि। टेक्नोलोजीमा पनि आध्यात्मिक कुराहरू जोडिएको छ भने यहाँनिर सम्पूर्ण कुराहरू छन्। भड्किएका तडपिएका आत्माहरू अथवा कुनै तन्त्रमा परेर मनुष्यलाई जुन पनि कर्म हुन सक्छ। कलियुगले त जसरी हुन्छ नेगेटिभ मात्रै गर्दै जानुपर्छ नि त यसलाई त। यसले त जसरी हुन्छ बर्बाद पार्ने काम मात्रै गर्दै जान्छ। यस कारणले गर्दाखेरि तान्त्रिक छविमा यो आत्मिक खेल हो, यहाँ विचित्रै हुन्छ हजुर।
अनि यो लाई लगनी चाहिँ कस्तो कस्तो व्यक्तिलाई गर्नुहुन्छ अथवा कस्ता खालका व्यक्तिहरू तपाईँमा आयो भने तिनीहरूलाई गर्नुहुन्छ, के छ?
डक्टरी रोग नभएका, मेन्टली फिजिकल्ली ठिक, तर मनुष्यलाई काम्ने छोप्ने, हजुरले भने जस्तो सपनामा छलछाम गर्ने, ऐठन गराउने यस्ता नानाथरी कुराहरू छन् होइन। अर्का कुरा वायु उतार्ने, चेला उतार्ने, यी सम्पूर्ण कुराहरू, वीर मसान बुझाउने, यी सम्पूर्ण तन्त्रमा पर्ने कुराहरू सम्पूर्णै गरिन्छ।
मोहनीका कुरा चाहिँ के हुन्छ गुरु? कस्ता पात्रलाई लगाइन्छ अथवा भर्खरका गर्लफ्रेन्ड बोयफ्रेन्डलाई पनि लगाइदिने हो कि कस्तो हो?
मोहनी मोहनी भनेको यस्तो विषयवस्तु हजुर, मोहनीले आजको युगमा पनि काम चाहिँ गर्छ। मोहनी भन्ने वास्तविक सत्य हुन्छ। यो भगवान विष्णुले लिएको रूप धारण गरेको चेतना हो। शिवशक्ति स्वरूपमा यिनीहरूले वरदान पाएर आज कलियुगमा मन्त्रद्वारा अथवा चेतना भक्ति मार्गबाट आफ्नो आत्मिक मनोभावबाट पनि मनुष्यले ईश्वरलाई चाहिँ त्यो कर्म गर्न सक्छ। तर मोहनी भन्ने अब भर्खरका गर्लफ्रेन्ड बोयफ्रेन्डलाई होइन, घरबार बिग्रिएका, घरबार टुट्न लागेका यस्ता कुराहरूमा छन् भने बुढाबुढीलाई चाहिँ गरिन्छ, त्यस्तो गर्न सक्छ।
अनि यो मसान घाटमा जाने भूत प्रेत उतार्ने भन्ने चाहिँ के हो खास गुरु यो?
मसान घाटमा जाने कुरा चाहिँ यस्तो छ हजुर, कि त व्यक्ति विशेष कसैको कर्म हुनु पर्यो मसान घाटमा जाने र मसान घाट गइन्छ होइन, नत्रदेखि साधनाका विषय, ज्ञान सिकाउने कुरा, चेलाहरूलाई ज्ञान दिने कुरामा, साधनाका विषयमा, शान्ति ध्यानका लागि चाहिँ मसान घाटमा गइन्छ।
होइन, तपाईँहरू त प्राय मसान घाटमा भनेको उही भूत प्रेतसँग कुराकानी गर्न जानुहुन्छ भन्ने पनि सुनिन्छ क्या, जस्तो कि धामी झाँक्रीहरू चाहिँ प्राय अब भूत प्रेतहरूसँग अनि अब त्यो खालका उसँग चाहिँ घुलमेल हुने, कुरा गर्ने संवाद हुन्छ उनीहरूको भन्ने हुन्छ, त्यो हो?
भावमा हुन्छ, भावमा संवाद हुन्छन्। किनभने त्यो तत्त्व त्यहाँको एन्टिटी जब तान्त्रिकले चलाउँछ नि, त्यो चलाइसकेपछि त्यो प्रकट हुन बाध्य नै हुन्छ। त्यो आत्मा प्रकट हुन बाध्य भइसकेपछि त्यसको भावबाट चाहिँ तान्त्रिकले बाचा पनि बाँध्नुपर्ने हुन्छ। बाचा खुवाएर मात्रै त्यो एन्टिटीले भोलि काम गर्छ अथवा कुनै कुरा हुन्छन्। संवाद भनेको भावबाट चाहिँ हुन्छन्। कतिपय कुरा कम्पबाट पनि आउन सक्छ, त्यो पनि भाव हो, सम्पूर्ण कुरा भाव हुन्, तर संवाद हुन्छ, त्यसलाई नराम्रो मान्न मिल्दैन।
निकै महत्त्वपूर्ण संवाद गर्न पाइयो गुरु। अन्तिममा तपाईँलाई कसरी भेट्ने, आम नेपाली जनताले तपाईँबाट उपचार गर्न चाहेको खण्डमा के गर्नु पर्यो, कहाँ आउनु पर्यो, अलिकति क्लियर गरिदिनुहोस्।
म ललितपुर खुमलटार भन्ने ठाउँमा छु हजुर। सम्पर्कको लागि मिडिया मार्फत हजुरले वातावरण बनाइदिनुहुन्छ भन्ने आशा छ।
हस्, धेरै धेरै धन्यवाद।
जय महाकाल। सदा प्रेम। राम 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 राम।